भाषा आउँदैन भने बरु जापान नआउनुहोस्। नमस्ते, म के हो, म नेपाली बोल्ने जापानिज हो। जापान आएर भाषा नआएर काम पाइएन, काम खोजिदिनु, भाषा सिकाइदिनु भन्ने कमेन्ट टिकटकमा धेरै आउँछ। र जापानमा आउनु खोज्ने मान्छे चाहिँ भाषा नआए नि इङ्ग्लिसमा काम गर्छु भन्नुहुन्छ। र नेपालको कन्सल्टेन्सीको शाहहरू पनि विद्यार्थीहरू पढ्नु खोज्दिनँ भन्नुभएको थियो। तर जापान आएपछि मात्र तपाईँले थाहा हुन्छ, भाषा नआउने भए जापानमा काम पाउन धेरै गाह्रो हुन्छ। त्यही भएर जापान आउने भए जुन भिजामा आउने भए पनि भाषा चाहिँ एकदम राम्रो बनाएर आउनुहोस्। N4 pass गरेर N3 पढ्दै गरेर आयो भने ठिक हुन्छ जस्तो लाग्छ। म्यानमारहरू अरू देशबाट जापान आउने विद्यार्थीहरू चाहिँ N4 N3 pass गरेर आउँछ र राम्रोसँग पढेर आयो भने ल्याङ्ग्वेज स्कुल ग्रेजुएट भएपछि नि धेरै अप्सन हुन्छ। भाषा सिकेमा फाइदा नै फाइदा छ, बेफाइदा छैन। र यो भिडियो चाहिँ नेपालबाट जापान आउनु खोज्ने साथीहरू, परिवारहरू सबजनालाई सेयर गर्नुहोस्। कमेन्टमा पनि मेन्सन गर्नु मिल्छ। र यदि तपाईँ जापान आउनु खोज्ने भए यो भिडियो सेभ गरेर मोटिभेट गर्नुहोस्। भाषा सिकेर आयो भने जापानको लाइफ नि धेरै रमाइलो हुन्छ। जापान आएपछि पढाइभन्दा कम्युनिकेसन गर्दा समस्या छ भनेर सुनेको थिएँ। कम्युनिकेसनको लागि चाहिँ जहिले पनि जापानिजमा सोच्ने गर्नुहोस्। नेपालमा हुँदा पनि, घरमा भए पनि जे कुरा गर्नुहुन्छ, सोच्नुहुन्छ, त्यो सब कुराहरू जापानिजमा बोल्न ट्राई गर्नुहोस्। त्यति बेला नआएको शब्दहरू पछि सर्च गर्नुहोस्। मैले नेपाली भाषा त्यसरी नै सिकेको हो। अनि जति विदेश जाने भए पनि आफ्नो देश नबिर्सिनुहोस् र आफ्नो देश सधैँ माया गर्नुहोस्। जय नेपाल। आजको भिडियो मन पर्यो भने फलो, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोस् र मेरो युट्युब पनि छ, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, नमस्ते।